नमस्ते, कोन्निचिवा, मिनासान ओ गेन्की देसु का? जापानी भाषा परीक्षा एकदमै नजिक आइरहेको कारणले गर्दा आज पनि हामी model questions plus most important खान्जीहरू पढ्ने गर्छौँ। सुपरलर्निङ मेथड भनेको चाहिँ चित्रको माध्यमबाट या स्टोरीहरूबाट कुनै न कुनै माध्यमबाट चाहिँ हाम्रो दिमागमा चाहिँ सजिलै गरी चाहिँ मेमोरी गर्ने एउटा टेक्निक हो। त्यसरी हामीले आजसम्म सिक्दै आइरहेका छौँ र धेरैजनाले चाहिँ खान्जीमा एकदमै राम्रो इम्प्रुभ गरिराख्नु भएको छ। धेरैजनाले छिटो छिटो भिडियो चाहियो भनिराख्नु भएको छ। समयको व्यस्तताको कारणले मैले उहाँहरूले चाहे अनुसार भिडियो बनाइराख्न सकेको छैन, तर आज मैले गाम्बात्ते गरेर बनाएको छु। साइगोमादे मितेको थाहा छैन। यहाँनिर एउटा मोडल क्वेसन छ, हेरौँ है त। मिसे नो माए नि ताकुसान नो हितो गा आत्सुमात्ते इमासु। यहाँनिर हेरौँ है त, यहाँ एउटा सुरुमा खान्जी छ मिसे भन्ने खान्जी छ। मिसे भनेको पसल, पसलको खान्जी हो नि होइन। अब यहाँनिर सजिलो खान्जी के छ हेर्नु त, एउटा घर जस्तो छ हो, कुनै एउटा यस्तो भनौँ न, यो धुवाँ आइरहेको चिम्नी हो भनेर सम्झ्यौँ न भने पनि यो घर जस्तो हो। यहाँभित्र चाहिँ पसलमा चाहिँ यहाँनिर के को सिग्नल छ त भन्दा एउटा चाबीको जस्तो छ क्या, यस्तो चाबी जस्तो भनौँ न होइन, यस्तो चाबी टाइपको सम्झ्यौँ न। किनभने पहिला पहिला चाहिँ अब घरहरूमा त एउटा छेस्किन जस्तो लगाएर यता आग्लो साग्लो हालेर हिँडिन्थ्यो होइन। जब चाहिँ अब अलिकति डेभलप हुँदै गयो, अनि के बन्यो त भन्दा चाबी बन्यो, तालचा बन्यो क्या। अनि तालचाको काम के भयो त भन्दा एकदमै इम्पोर्टेन्ट ठाउँमा जस्तो दराज सन्दुकहरूमा अनि पसलहरूमा चाहिँ, घरमा त खुल्ला छोडेर हिँडिने हाम्रो पछिसम्म पनि चलन थियो होइन, गाउँघरमा त खुल्लै हुन्छ घरहरू, तर पसल चाहिँ खाना दाजु बन्द गरिएको हुन्छ, किनभने त्यहाँ चाहिँ एउटा महत्त्वपूर्ण सामानहरू, अलिकति बहुमूल्य सामानहरू हुन्छ नि त पसलमा त बेच्न राखेको चिजहरू चोरी हुन्छ होइन, चाबी लगाउने गरिन्छ, चाबीको जस्तो आकार छ हो। अब यसैलाई चाहिँ एउटा इम्पोर्टेन्ट अब के सम्झ्यो भने यसैलाई यस्तो गरेर चाबी, यस्तो किसिमको चाबी छ नि, यो चाबी लगाएर चाहिँ मिसे भन्ने अर्थ लाग्छ। मिसे भनेको पसल है। अब यहाँनिर हेरौँ है त, मिसे नो माए नि ताकुसान नो हितो गा आत्सुमात्ते इमासु। पसलको अगाडि चाहिँ धेरैजना मान्छेहरू जम्मा भएको छ भनेर भने हो। यहाँ आचुमारीको खान्जी अब हामीले खोज्नुपर्ने हुन्छ। यो आचुमारीको खान्जी चाहिँ हामीले एकदम सजिलो गरी सिक्नको लागि यसको एउटा दर्दभरी कहानी सुन्नुपर्ने हुन्छ है। कहानी दर्दभरी थिएन होला, अब कहानी बनाउने बानीले गर्दाखेरि त्यो बनाइयो है। अब यो सँगै हामी चार पाँचवटा खान्जी सिक्छौँ। आचुमारी भनेको के हो त? मान्छे जमघट हुने, भेला हुनु। तपाईँको वरिपरि पनि मान्छे जमघट हुन्छन्, भेला हुन्छन्, कति बेला, कुन बेला हो। जस्तो कि यो एउटा मान्छे भयो, अर्को यहाँ मान्छे छन् हो। मान्छे भनेको एक्लै बाँच्ने जीव होइन, परस्पर आपसमा चाहिँ एकअर्कामा चाहिँ धेरै रूपमा कनेक्टेड हुन्छन्, आदान प्रदान हुन्छ होइन। जस्तै यो मान्छेले यो मान्छेलाई पैसा देला, यो मान्छेले फेरि यो मान्छेलाई चाहिँ अब पढाइहरू केही पढाइदेला, सिकाइदेला है। फेरि यो मान्छेले यो मान्छेलाई चाहिँ खानाको लागि देला हो। फेरि यो मान्छेले चाहिँ त्यो बापतमा अब यो मान्छेलाई केही अब दिएला भनौँ न, इन्फर्मेसन दिएला अथवा केही गरिदेला भनौँ, धेरै कुराहरू यारी तोरी भन्छ क्या, दिने लिने भने क्या। यारु भनेको जस्तो फलफुलहरूमा पानी हाल्नु, मिजो हो यारु। एउटा गीत छ नि त्यो निजी क्या, नाइते इन्दायो भन्ने गीत छ नि जुन काजोको या तोमोदाची नो कोतो भन्नेमा जुन छ नि, बेरान्दा नि मिजु ओ यारु किमिनो हासिमोतो नि चिसाना निजी भनेको बेरान्दा भनेको बरान्डा क्या, बरान्डामा चाहिँ पानी हालिराखेको तिमी मिजु ओ यारु भन्छ क्या। त्यो एकदम इम्पोर्टेन्ट भएर मैले कता यता मोडेको। मिजु यारु किमिनो, पानी त्यो हाल्दै गर्दाखेरि जुन तिम्रो त्यो खुट्टामा चाहिँ सानो एउटा चाहिँ इन्द्रेणी जस्तो बनेको भन्न खोजेको क्या, निजी भने इन्द्रेणी। सो त्यो यारु भनेर भन्छ क्या। अनि खानेकुराहरू खाँदैछ भने तपाईँ पनि खाने हो भन्दाखेरि यारुका यारिमासका भनेर क्या, दिउँ भने जस्तो क्या। अनि सायद मलाई जहाँसम्म लाग्छ है, त्यो मैले मिस्टेक भयो भने गोमेन चाहिँ त्यो कुनै चिजबिजलाई जस्तो माछाहरू अनि कुनै जनावरहरूलाई खाना दिनु पनि एसा हो आगेरु या एसा हो यारु भन्छ जस्तो लाग्छ। सो ए त्यो यारी तोरी यही मान्छे। अब यसलाई अब अलिकति खान्जीमा भनौँ, यो पनि मान्छे, यो पनि मान्छे है। दुईवटा मान्छेको बिचमा यारीतोरी चारवटासम्म भनौँ है, मान्छे मान्छे बिचमा चाहिँ एउटा सम्बन्ध हुन्छ। तर हुन्छ नि कहिले कहिलेसम्म हुन्छ भन्दा तपाईँले दिन सक्नुहुन्छ या तपाईँले पाउन सक्नुहुन्छ। हो, यो चाहिँ एउटा रुखको लागि पनि चाहिँ एउटा छ गेडी सबै मेरी भन्ने उखान त एउटा रुखको लागि सुइटेबल उखान हो नि त। जब एउटा रुखमा चाहिँ फलफुलहरू फुल्छ फल्छ, सबै चाहिँ चराचुरुङ्गीहरू चाहिँ आउँछ नि त, जम्मा हुन्छ नि हो। त्यो जम्मा हुनुलाई नै आचुमारी भन्छ क्या हो। जसरी एउटा रुखमा चाहिँ चराहरू चाहिँ जम्मा हुन्छन्, यसलाई भन्छ आचुमारीको खान्जी। यही हो। यहाँनिर मैले भन्न खोजेको चाहिँ यो आचुमारीको खान्जीमा चाहिँ जस्तो रुखमा चाहिँ अब धेरै जीवजन्तु मान्छे पनि जस्तो काफल फल्ने सिजन छ भने ए एउटा मान्छे त्यो एउटा मान्छे बसेको छ होइन, आचुमारी भएको छ क्या रुखमा, किन काफल खानको लागि छैन काफल, अब त्यो रुखमा को चढ्छ? यहीँनिर यही कुरा जब एउटा एकअर्कासँग कनेक्टेड हुन्छ नि एउटा मान्छे अर्को मान्छेसँग होइन, तर जब नाकावाडी हुन्छ, जब एउटा खाङ्के भन्ने सम्बन्ध बिग्रिन्छ, त्यही मान्छेले त्यही मान्छेको पछाडि के भनेर कुरा गर्छ, के भन्छ, यो प्लस you mass, ई मास, युको खान्जी, यो प्लस युको खान्जी जुन ई मासको खान्जी जोडिने हो भने है, यहाँ ल्याएर जोडौँ त, ई मास यो दुइटाको बारेमा के हुन्छ, धारे धारे भने को भने आनाता धारे त्यसको को हो तपाईँ, चिन्दैन नि होइन। र सबैजनाले अहिले चाहिँ एउटा कुरा के महसुस गर्छ भने पनि मान्छेले मलाई प्रयोग गरिराखेको छ भन्नुहुन्छ क्या। प्रयोग भन्ने शब्दलाई के भन्छ, सियो भन्छ नि, अथवा चुखात्ते मास। अब जस्तो विदेशमा होस्, हाम्रो आफ्नै देशमा होस्, हरेक ठाउँमा एउटा काम गर्ने मजदुरले, हामी जस्तो एउटा जब गर्ने इम्प्लोइले के सम्झिन्छ भन्दाखेरि मलाई चाहिँ कम्पनीले प्रयोग गरिराखेको छ भनेर भन्छ नि होइन। यो प्रयोगको खान्जी एकदम धेरै प्रयोग हुन्छ, चुखात्ते मास, चुखाइ मास भन्छ नि होइन। अब यो चुखाइ मास भन्ने बित्तिकै चाहिँ सुरुमा चाहिँ मान्छेले के प्रयोग गर्यो होला त, सबभन्दा बढी चाहिँ मान्छेले के को प्रयोग गर्छ होला त? अब आजको भाषामा भने त मोबाइल फोन प्रयोग गर्छ है, खेताइदिएमा। तर मोबाइलको जमानाको खान्जीहरू बनेको होइन नि त, खान्जी बनेको त जमानामा उ बेलामा 2-3 हजार वर्ष अगाडि। त्यतिखेर चाहिँ सुरुमा मान्छेले के प्रयोग गर्यो भन्दा त रुखहरू प्रयोग गर्थे कि, रुखहरू बनाउने, रुखहरूबाट धेरै सामानहरू बनाउने प्रयोग गर्थे। त्यो रुखबाट के सामान बनायो, जस्तो एउटा एकदमै प्रयोग गरिराख्नुपर्ने, आज जसरी चस्मा नभइकन मान्छे हिँड्न सक्दैनन्, मान्छेलाई एकदम गाह्रो हुन्छ होइन, त्यतिखेर चाहिँ मान्छेलाई एउटा लौरो सहारा चाहिन्थ्यो, जनावरहरू धपाउनु होस्, आफ्नो सेफ्टीको लागि होस्, टेकेर हिँड्नको लागि पनि लौरो चाहिन्थ्यो। लौरो यही काठ रुखबाट चाहिँ एउटा लौरो भाँचिन्थ्यो। लौरो कस्तो हुन्छ? लौरो रुखको हाँगा न हो, लौरो भनेको रुखको एउटा हाँगा न हो, रुख हो होइन, यस्तो परेको एउटा हाँगा हो, यस्तो जरा जरा हाँगा न हो एउटा, यो हाँगा जस्तो छैन त है। अब यहाँनिर यस्तो गऱ्यो भने त पात जस्तो त भइदिएको हो, रुखको एउटा हाँगा न हो लौरो भनेको है। अब गरेर यस्तो गर्थ्यो। अनि अलिक पछि चाहिँ अब के भयो भन्दा अलिकति राम्रो बनायो भने यस्तो टेक्ने जस्तो पनि बनायो होइन, यहाँनिर यस्तो हात यस्तो ठ्याक्क यस्तो गर्ने यस्तो बनायो। पहिला चुये, चुये भनेको टेक्ने लौरो के, चुये। अनि यो चुये चाहिँ हामीले के गर्छौँ दैनिक जीवनमा प्रयोग गर्छौँ। यो चुयेलाई सम्झिने हो भने प्रयोग गर्छौँ, यो चुयेको यतिलाई सम्झिने हो भने यो रुखबाट एउटा चुये बनायौँ र चुये लौरो टेक चाहिँ कसले प्रयोग गर्छ? बाँदर त लौरो टेकेर हिँडेको हामीले देखाएको छैनौँ होइन, भैँसीलाई पनि लौरो चाहिँदैन हिँड्नको लागि, कुनै पनि जनावर लौरो टेकेर हिँड्दैन क्या। लौरो कसलाई चाहियो त? मान्छेलाई हो। मान्छेलाई चाहियो भने चाहिँ यहाँनिर हितो, मान्छेले प्रयोग गर्ने चिज, मान्छेले प्रयोग गर्छ लौरो। र अनि त्यो यहाँनिर के अब बुढाबुढीहरूले हामीले देखाएको छौँ, यसो कुप्रो परेको हुन्छ, लौरो एउटा सहारा भयो। अनि सहारा मात्रै भएन, कुनै सामानहरू पनि राख्नु पऱ्यो भने होइन, अहिले त कस्तो किसिमको आयो भनेदेखि चुये पनि कस्तो भयो नि त, तलपट्टि एक दुईवटा ऊ भएको अनि कि सामान पनि टक्क राख्न मिल्ने कि, एउटा पोका पन्तुरा पनि राख्न मिल्ने टाइपको कि, यहाँनिर यस्तो पोका पनि यस्तो झुन्ड्याएर राख्न मिल्ने टाइपको कि, कुनै सामानहरू झुन्ड्यायो हिँड्यो, लौरो एउटा सहारा भयो। लौरोलाई कति मान्छेले साथी पनि भन्छ नि, यो एउटा लौरो साथी छ भन्छ नि हो। मैले भनेर चाहिँ त्यो लौरोको प्रयोग, चुये भन्ने खान्जी हामीले सम्झिनु इम्पोर्टेन्ट खान्जी यो सम्झिनु। चुयेबाट चाहिँ चुखाइमासको खान्जी बन्यो। अनि अब यहाँनिर कथामा मोड्यौँ, एउटा दर्दभरी कथा भन्दै थिएँ। यही हाम्रो एउटा मान्छेको कुरा गर्दैछु। मान्छे होइन अलिकति ठुलो हुने बित्तिकै होइन, हाम्रो एउटा भन्ने चलन छ नि, एउटा मान्छे अलिकति ठुलो हुने बित्तिकै हातमा केही हुने बित्तिकै अथवा भनौँ न कि साथमा केही हुने बित्तिकै, मानव एउटा कुनै चिज यहाँ राख्थ्यौँ उसको टाउकोमा, कुनै चिजहरू पाउने बित्तिकै होइन त्यो मान्छेले चाहिँ के भन्न थाल्छ त? सिरानाई, सिरु या सिरानाई, सिरानाई भन्न थाल्छ होइन। यो सिरिमासको खान्जी हो खासमा चाहिँ, थाहा हुनु या थाहा नहुनु। म यहाँनिर यो कथासँग जोडेर तपाईँहरूले भन्दैछु, यही मान्छे सिरु सिरानाई। अब अलिकति जसरी पनि सिरानाईको खान्जी अथवा सिरिमासको खान्जी आएन भन्ने बित्तिकै भन्ने हो भने यसरी पनि सम्झिनु कि के लेखेर को के हो को भन्नु को हु भने यति चाहिँ सम्झिराख्यो भने को भनेर चाहिँ अलिकति ठुलो मान्छे पल्टेर भनिन्छ, ठुलोको खान्जी यसरी राखिदिने भने यस्तो भयो। यसलाई अलिकति मिलाइदिनु, सिरु सिरानाई। आनाता सित्तेमास हो ने, सित्तेरु देश्यो आनो हितो, तिमीले चिन्छौ होइन त्यो मान्छेलाई, सित्तेरु देश्यो। या वातासी वा सिरिमासेन, सिरिमासेन चिन्दिन। जस्तो मान्छेको चाहिँ एउटा ह्याबिट हो नै, हामी अब आफू सेफ भएपछि मात्रै नै अनि अरूलाई साथ दिन्छौँ, सहयोग गर्छौँ नि त, नत्र भनेदेखि अब यसरी चाहिँ यो एकअर्कासँग चाहिँ जोडिएको एउटा सम्बन्ध छ जुन त्यो चाहिँ हामी तोड्छौँ र आफ्नो बाटो लाग्छौँ। यो बाटो सम्झिनु, यो सम्झिनु के भन्छ सुसुमिमासको खान्जी हो है। सुसुमिमास, सुसुमिमासको अर्थ हुन्छ मुभ गर्नु। त्यसो भए अब यसको एन्सर कुन हो त? यहाँनिर अर्को हेर्नु त, यहाँ हायाको ओकिरो गाक्को नि ओकुरेरु यो भनेको छ। यहाँनिर यो हायाको ओकिरो भनेको चाहिँ एउटा सायद हाम्रो घरमा पनि हाम्रा मम्मी बाबाले भन्नुहुन्छ नि त, हामी एकदम सुतिरहेको छ, छिटो उठ, म स्कुल जानु ढिलो भइसक्यो, स्कुल ढिलो हुन्छ भन्छ नि, ठ्याक्कै त्यो भने हो। ओकिरो भनेको चाहिँ उठ भने जस्तै शब्द हो, उठ्नु क्या। गएकोमा ओकुरेरु भनेको अब ढिलो हुनु, हामीले त्यो पढिसकेको छ ओकुरे मासको खान्जी। ओकिरो ओकिमासको खान्जी पनि हामीलाई थाहा छ नि होइन। जस्तो जमिन छ, जमिन प्लस आसीको खान्जी जोडिएपछि हाँसिरिमासको खान्जी हो। हाँसिरिमास भनेको दौडिनु हो, दौडिँदाखेरि लडिन्छ, लडेपछि उठिन्छ। अथवा बेडमा हामी लड्छौँ, बेडबाट हामी कसो गर्छौँ त, सर्बस यस्तो गरेर उठ्छौँ त। यो चाहिँ ओकिमासको खान्जी यही भइहाल्यो। यो चाहिँ यसको यस्तो खालको खान्जी कति नम्बरमा छ हेरौँ त, एन्सर हेरौँ। यहाँनिर हेरौँ त एउटा कोन्नानी चुयोई खाजे वा इमामादे नि केइकेन सिता कोतो गा आरिमासेन। यो भने के हो त? कोन्नानी चुयोई, चुयोई भने बलियो या अलिकति ठुलो भन्न खोज्यो है। खाजे भने कि, खाजे भने त हावा है। खाजे वा इमामादे नि केइकेन सिता कोतो गा आरिमासेन। इमामादे भनेको अहिलेसम्म, केइकेन भनेको अनुभव, अहिलेसम्म चाहिँ यो फिल गरे अनुभव गरेको थिएन यस्तो खालको बलियो भन्नु, यस्तो ठुलो भन्नु खोज्यो कि हावाहुरी भन्नु खोज्यो खाजे। खाजेको खान्जी के हो? खाजे खान्जी त अब मलाई थाहा छ यस्तो खालको सजिलो खान्जीहरू आइदिने हो नि त होइन, सबै पास हुन्छ होला क्या, त्यो टोटल नै मिल्छ होला क्या। खाजे भनेको चाहिँ अब खाजे भनेको त हावा भरेको बेलुनमा हावा भरेको पम्पले, यो पम्प छ, पम्प यस्तो थिच्ने खालको छ, यहाँनिर सानो एउटा बेलुन थियो, यो बेलुन चाहिँ यसरी फुल्दै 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 गएर यस्तो ठुलो भयो होइन, हावा भरियो नि त बेलुनमा हावा भरेको भन्नेबाट यसरी एउटा चाहिँ घर जस्तो बनायो भने खाजे खान्जी यही भइहाल्यो होइन। होइन भने अब एउटा मुसी छ, एउटा किरा छ, यस्तो स्नेल टाइपको एउटा किरा छ। अनि यो किरा चाहिँ अब काहीँ नगर्ने, यो के हो, मुसीको खान्जी हो नि त होइन। अनि यति मात्रै त एउटा मुसीको खान्जी हो। यो मुसी चाहिँ अब हावाहुरी चल्ने भनेपछि काहीँ नगइकन एउटा यस्तो दुलोमा गएर बस्यो। अनि यहाँनिर यति चाहिँ छुटाउनु भएन, यो त खाजेको खान्जी यही भइहाल्यो। यो सजिलो छ यस्तो त होइन।
तर यो सोध्छ क्या, यस्तो सोध्यो भने त आनन्द भइहाल्यो नि है। यो खाजी अब यो कति नम्बर भयो त? अब यहाँनिर हेरौँ है त अर्को कोरेवा, यो के को खान्जी हो है? भर्खर मैले भने होइन, खाइमासको खान्जी हो नि होइन। त्सुकावानाइ नो दे, कोरेवा त्सुकावानाइ नो दे सुतेतेमो खामाइमासेन। त्सुकावानाइ भनेको प्रयोग नगर्ने भएको कारणले यो चाहिँ अब युज हुँदैन। सुतेतेमो, सुतेतेमो भनेको फाले पनि, फालिदिए पनि, खामाइमासेन भने फरक पर्दैन भने क्या, सुतेतेमो खामाइमासेन भने क्या। खामाइमासेन भन्ने शब्द चाहिँ अब एकदम कस्तो यो त्यो गरे पनि फरक पर्दैन भन्यो कि। बेङ्क्यो वात्ता नो दे नेतेतेमो खामाइमासेन, क्युके सितेमो खामाइमासेन भनेको पढिसक्यो हो, अब होमवर्क्सहरू सक्या हो भने निदाए पनि फरक पर्दैन, रेस्ट गरे पनि फरक पर्दैन। ओची खाइतेमो खामाइमासेन, घर फर्के पनि अब फरक पर्दैन। होइन, सिगोतो वात्ता नो दे ओची खाइतेमो खामाइमासेन भने अब काम सकेको कारणले घर फर्के पनि फरक पर्दैन, यो फरक पर्दैन भने अब यहाँ सुतेरु भन्ने जुन छ नि, फाल्नु भनेको के हो त भन्दाखेरि फाल्ने भन्ने कुरामा चाहिँ हामीले के सम्झिनुपर्छ भने अब यो प्रयोग हुँदैन भनेपछि फाल्नु, फाल्ने हो भने तिनवटा कुरा याद गर्नुपर्छ। फाल्नुको खान्जी जुन छ सुतेरुको, एउटा हात, हातले फाल्ने हो नि त है, हातले फाल्नु पर्यो। कहाँ फाल्नु पर्यो त भन्दा जमिनमा फाल्ने हो। फोहोरहरू हामीले कहाँ फाल्छौँ त भन्दा बञ्चरे डाँडामा, सिसिडोलमा फाल्छौँ नि त। त्यो भनेको के त जमिन, त्यहाँ ल्यान्डफिल साइडमा फाल्छौँ नि त, ल्यान्ड। त्यसले सम्झिनु पऱ्यो ल्यान्डफिल साइड अथवा ल्यान्ड हो कि, ल्यान्डमा फाल्नु पऱ्यो। तर त्यो बञ्चरे डाँडामा फाले जस्तो हो, सिडोल के के भन्ने ठाउँ फाले जस्तो हो, त्यो सडकमै जहाँ पाइ त्यहाँ फाल्नु भएन क्या, त्यो निश्चित एउटा ठाउँ हुन्छ त्यहाँ फाल्नु पऱ्यो। कहाँ फाल्ने त भन्दाखेरि अब कोही ठाउँमा चाहिँ यस्तो बनाएर राखेको हुन्छ। हाम्रोमा चाहिँ कस्तो ठाउँ छ भने ट्याक्क लाएर एउटा यहाँनिर योसँग जोड्नु चाहिँ यस्तो खालको एउटा छानो हालेको जस्तो बनाएर राखेको छ, एउटा घर जस्तो छ क्या हो, घर जस्तो, अनि घरभित्र एउटा यस्तो बाकस जस्तो छ क्या, त्यहाँ चाहिँ अनि यहाँ फाल्नुपर्छ हामीले। त्यो चाहिँ बाकस बनायो भने चाहिँ के सजिलो भने पानीले नभिन्ने एउटा। अर्को के हुँदो रहेछ भने कुहिने फोहोर चाहिँ बिरालोले हो कि मुसाले हो केले थाहा छैन, त्यो बाहिर छुट्टै राखिदिने हो भने त बाटामा राखिदिने हो भने त भ्याङ भ्लुङ पारेर खाएर छरेर फालिदिँदो रहेछ क्या। त्यो बेरान्डामा मैले एकछिन राखेको थिएँ एक घन्टा, त्यो अब अहिले एकछिन फालौँला भनेर त्यो बिरालोले कि केले आएर बाङबुङ भएर छर्दैछ क्या, ढोकाभरि फोहोरै फोहोर बनाइदिएछ, त्यस्तो हुँदो रहेछ। त्यो भएर चाहिँ सेफ्टीको लागि पनि बनाउला चाहिँ एकदम राम्रो लाग्यो गोमीको त्यो फाल्ने पास। कहीँ कहीँ चाहिँ त्यो जुन यस्तो खालको हुँदैन, त्यहाँ चाहिँ त्यो एउटा बक्स हुन्छ कि हप्तै पछि फाल्ने दिन चाहिँ त्यहाँ यस्तो बक्स जस्तो जाली जस्तो ल्याएर राखेको हुन्छ होइन, त्यो जालीमा फलाएर फाल्नु पऱ्यो। त्यो फाल्ने चाहिँ आफ्नो आफ्नो तरिका हुन्छ। अब यहाँ सम्झिनु पऱ्यो हामीले, हातले फाल्ने हो, कहाँ त ल्यान्डफिल जमिनमै फाल्ने हो, तर कस्तो ठाउँमा त भन्दा अलि एउटा जुन चाहिँ सुरक्षित भन्नु कि अलिकति जुन चाहिँ अब एउटा फाल्नको लागि योग्य ठाउँ जुन बनाइएको ठाउँ छ त्यहाँनिर फाल्नु पऱ्यो। गोमी जहाँ पाए त्यहीँ फोहोर फाल्न भएन। अब यो तिनवटालाई जोड्दाखेरि यो हातको खान्जी यहाँ राख्नु पऱ्यो हो। अब यो दुइटालाई मर्ज गरौँ, यो राखौँ अनि जमिन राखौँ है, त्यसपछि जमिनमा फाल्ने, यो बिचमा छिर्छ क्या यहाँनिर, अनि यहाँनिर चाहिँ यो यसरी हुनु पऱ्यो हो। अलिकति के फरक पऱ्यो त भन्दाखेरि यो चाहिँ यहाँनिर गयो। अनि त्यसपछि हामीलाई थाहा छ हातको खान्जी चाहिँ अरूसँग जोडिँदा जहिले पनि एउटा चिज मेटिन्छ, यो सबभन्दा माथिको यो औँलो, त्यही भएर स्तेरीको खान्जी यस्तो अलिकति यस्तो पर्छ। यहाँ चाहिँ जमिनमा चाहिँ यस्तो खालको छानो उसमा चाहिँ बक्समा चाहिँ फाल्नु पर्यो, घुमी जहाँ पाए त्यही फाल्नु भएन। स्तेरु स्तेमासको खान्जी यही हो है त। त्यही भएर यस्तै खालको खान्जी कतिमा छ त हेरौँ त, उस्तै उस्तै छ, झुक्किन्छ है। त्यहाँनिर के छैन त, जमिन छैन, जमिन हुनु पर्यो यहाँ। यहाँनिर अर्को हेरौँ त, चिची वा, चिची भनेको ड्याडी भने बा भने होइन, चिची वा हाताराइते बाक्कारी देश। त्यो भने चाहिँ के भने चिची भनेको बाबा चाहिँ हाताराइते बाक्कारी भनेको चाहिँ काम मात्रै गर्नुहुन्छ भने के, नाइते बाक्कारी भनेर रुनी मात्रै छ काम भन्छ नि हामी होइन। ताबेते बाक्कारी भनेर खाएको खाइ गरेको छ भन्छ नि, त्यस्तो ठाउँमा चाहिँ हाताराइते बाक्कारी, हाताराकी सुगी पनि भन्छ। सुगी भन्ने जुन वर्ड छ कस्तोमा प्रयोग हुन्छ त भन्दा अलिक बढी अति भयो भने अलिकति नेगेटिभ टाइपको इमेजमा चाहिँ त्यो हाताराइते बाक्कारी भनेको पनि अलिकति चाहिँ के हो भने बढी नै काम गर्यो, धेरै काम भयो भन्ने टाइपमा यो हुन्छ, प्रयोग हुन्छ। त्यही भएर हाताराकी मासको खान्जी त अब हामीलाई थाहा छ, हाताराकु भनेको काम गर्नु, विभिन्न ठाउँमा काम गर्छौँ, जे गरे पनि जहाँ काम गरे पनि हिँड्नु चल्नु आफ्नो ज्यान यताउता दौडाउनु नै त हो होइन। भनेको जस्तो उगोकी मासको खान्जी हामीले सम्झ्यौँ भने उगोकी मासको खान्जी भनेको कस्तो भने एउटा जस्तो गाडी छ, त्यो गाडी कस्तो ओमोइ छ, तलबाट ठेल्नु पऱ्यो माथिबाट तान्नु पऱ्यो ओमोइ भन्ने खान्जी हामीले सम्झ्यौँ भने त्यो ओमोइ खान्जी ओमोइ गाडीलाई चाहिँ हामीले या इन्जिनले चाहिँ चिखारा जुन शक्ति दिने बित्तिकै के हुन्छ उगोकी मास त्यो चाहिँ चल्छ नि होइन, चल्छ। तर यो गाडीले चाहिँ फलानु कम्पनीमा काम गर्छ हामी भन्दैनौँ, किनभने मिसिनलाई त त्यो मिसिनले त आफ्नो उसले मर्जीले काम गर्ने होइन नि त होइन। अब जस्तो यो ट्र्याक्टर चाहिँ फलानु ठाउँमा चाहिँ आरुबाइतो गर्छ, पार्ट टाइम जब गर्छ भन्छौँ त भन्दैनौँ। जब कसले गर्छ त, काम कसले गर्छ त, मान्छेले गर्छ नि हो। यहाँनिर झुक्किने कुरा चाहिँ उगोकी मासलाई नै हामीले हाताराकी मासको इमेज बनाउँछौँ, त्यति होइन। उगोकी मास यो चाहिँ उगोकी मास हो, यो चाहिँ चल्नु हो, एउटा ओमै मोनोमा छिखारा शक्ति दिनु हो, त्यो चाहिँ उगोकी मास चल्नु हो होइन। उन्दोको दो हो, चल्नु हो, हिँड्नु है, एक्सर्साइजमा प्रयोग हुन्छ। तर काम गर्ने भन्ने बित्तिकै चाहिँ मान्छे चाहिन्छ क्या, किन काम चाहिँ मान्छेले गर्छ कि अरू कुनै पनि जीव जन्तुले पनि काम साम जब अफिस जाने गर्दैन, उही मान्छे मात्रै हो। त्यही भएर यो तिनवटा चिज हुनुपर्छ, हितो, ओमोइ, छिखारा। मान्छेले चाहिँ गरौँ चिजहरू भनौँ, गरौँ कुराहरूमा चाहिँ एउटा शक्ति प्रयोग गर्नु, त्यो चाहिँ काम हाताराकी मास भयो त, झुक्किनु भएन। अब अर्को छ इन्टरनेट दे सिराबेयौ तो मोत्तान देसका जिकाङ्गा आरिमासेन देशा भनेको के त भनेदेखि इन्टरनेट भनेको के त, इन्तापछि यस्तो छ नि, त्यसलाई चाहिँ अलिकति लम्ब्याउनु पर्छ हातचुन गर्दाखेरि होइन, त्यो राम्रोसँग त मलाई पनि आउँदैन, तर त्यसरी भने इन्टरनेट दे सिराबेयौ तो मोत्ता, इन्टरनेटमा सर्च गरौँ भन्दा चाहिँ जिखान भन्ने समय होइन, समय नभएर गर्न पाएन भन्नु खोजेको हो, समय नै भएन भने है। सिराबेयो भनेको सिराबे मासको खान्जी प्लस यो खोजौँ भन्ठाने थिएँ भन्दा सिराबेयो यारो तो मत्ता यारिमास या सिमासको भने सियो तो ओमैमास यो काम गरौँ भन्ठानिरहेको थिएँ, टाइमै भएन भन्छ नि होइन, होमवर्क गरौँ त भन्ठानिरहेको थिएँ, सुकुदाई सियो तो मत्तान देशका ओमैमास जिकाङ्गा आरिमासेन देश या वासुरेमास भने यो भन्ने प्रयोग भने बित्तिकै गरौँ भन्ने हाम्रो रौँ जुन छ नि त्यो जस्तो मिल्छ है। यहाँनिर सिराबे मासको खान्जी हामीले जान्नुपर्छ। अब सिराबे मास भन्ने खान्जी कसरी बन्यो त भनेर हामी सम्झिन सजिलो चाहिँ के हो भने अब जस्तो आजको दिनहरू जुन छ नि हाम्रो, आज के बार, आज आइतबार भयो, आइतबार, सोमबार, मङ्गलबार, बुधबार, शुक्रबार, शनिबार होइन भनेको चाहिँ रिपिट भइरहेको छ नि त होइन। हाम्रो दिनचर्या भनेको त उही एक हप्ताको दिनचर्यालाई बुझ्ने हो भने पनि शनिबारबाट उही आइतबारसम्मको हो नि त। अनि फेरि रिपिट। एकजना मान्छेले के भन्थ्यो भने शनिबारबाट आइतबार आइपुग्न एक दिन लाग्छ, अनि आइतबारबाट शनिबार पुग्न चाहिँ किन त्यत्रो दिन लाग्छ भनेर भन्थ्यो क्या। हुनु पनि होइन, आइतबार, सोमबार, मङ्गलबार, बुधबार हुँदै गएर शनिबार पुग्ने हो नि त होइन भने जस्तो यो उल्टो घुम्छ। तर यस्तै गरी चाहिँ एउटा हाम्रो चाहिँ घुमिरहेको छ नि त, शनिबारबाट आइतबार पुग्ने, आइतबारबाट फेरि शनिबार जाने हो। यसरी नै हाम्रो एउटा शनिबार र आइतबार गरेर नै चाहिँ हाम्रो चाहिँ एउटा घुमिराखेको छ नि त। यसलाई भन्छ मावारी। अब यो दुईवटा खान्जी जोडिँदाखेरि चाहिँ यति चाहिँ मेटिन्छ, यसलाई भन्छ मावारी। मावारीको अर्थ हुन्छ वरपर, वरपर खोज्नु भनेर भन्छ नि हो। अनि यस्तै गरी चाहिँ यही एउटा बाटोमा चाहिँ हाम्रो चाहिँ क्यालेन्डरहरू भनौँ, हाम्रो दिनचर्या घुमिरहेछ। काम गर्ने मान्छेको त्यही त हो नि होइन, शनिबार बिदा बस्यो, आइतबार बिदा बस्यो, होइन? अनि फेरि अनि त्यही रिपिटेसन हुन्छ नि त, त्यही बाटो चाहिँ गइरहन्छ। यसलाई स्यु इस्यु खान भन्छौँ नि हामी। स्यु भनेको हप्ता, विक हो। अनि कुनै चिज हामीले इन्टरनेटमा खोज्नु पऱ्यो, कुनै ठाउँ जानु पऱ्यो भने पनि हामीले कुन बार आज के बार भनेर खोज्छौँ नि त, होइन? हो कि होइन? त्यो भएर चाहिँ यो हप्ता चाहिँ एकदम इम्पोर्टेन्ट भयो। यो हप्ताको जुन छ नि यो यति मात्रै चाहिँ बाटो नहुने हो भने चाहिँ यति मात्रै जुन राख्ने हो भने चाहिँ यहाँनिर दोयोबी र निचियोबीको यो हो, तर यति मेटिन्छ दुईवटा खान्जी त चाहिँ मावारी वरपर। र यहाँनिर हामीलाई खान्जी के त सिराबे मास खोज्नु भनेको के हो त भन्दा वरपर हेर्नु, कहाँनिर कसो भन्नु, अथवा बोलाउनु, मान्छे खोज्नु पऱ्यो भने चाहिँ कोही हुनुहुन्छ घरमा अथवा चाहिँ फलानु भनेर हामी चाहिँ बोल्छ नि, बोलेर यहाँनिर बोल्नुको जुन यी मासको खान्जी राख्ने हो भने सिराबे मासको खान्जी यहाँनिर भयो है। त्यही तिनवटा खान्जी हामीले बुझ्नुपर्छ, दोयोबी र निचियोबीको यस्तो गरेर यति मेटेको मावारी है। यही मावारी यही वरपर नै घुमिरहेको जुन बाटो छ, बाटो जोडिएको छ त्यो विक हप्ता होइन, त्यही वरिपरि नै हामीले जुन कुरा खोज्छौँ नि बोलेर अथवा बताउँछौँ अथवा होइन, त्यो यी मास खोज्यो खान्जी जोड्ने हो भने यो चाहिँ सिराबे मासको खान्जी हुन्छ। त्यो भएर हामीले कहिलेकाहीँ झुक्किन सक्छौँ कि मावारीको खान्जी हो कि यसको खान्जी हो भनेर यहाँनिर यी मासको खान्जी चाहिँ हुनुपर्छ, नझुक्यौँ है। यहाँनिर अर्को हेरौँ त इम्पोर्टेन्ट जुन छ, यामासिता सान वा इमा स्याचो नि योबारेते स्याचो शित्सु नि इकिमासिता भनेको कसैले यामासिता सानलाई खोजेको छ भने त्यहाँनिर छेउमा भएको मान्छेले यामासिता सान चाहिँ अहिले स्याचोले बोलाउनु भएको कारणले गर्दा योबिमासलाई योबारेमासिता भन्ने बित्तिकै यहाँनिर स्याचो नि हुन्छ, होइन भने स्याचो गा योबिमासिता भन्दा स्याचोले बोलाउनु भयो भन्दा योबिमासिता हुन्थ्यो भने यहाँ योबिमास भन्ने हुन्थ्यो भने त्यहाँनिर गा हुन्थ्यो। यदि यहाँनिर चाहिँ स्याचो गा हुन्थ्यो भने योबारे भन्ने हुँदैन, योबारे मासिता भन्ने हुँदैन थियो, यहाँनिर योबिमासिता भन्ने हुन्थ्यो। त्यही भएर योबारे मासिता, खाकारे मासिता होइन, सारे मासिता भन्ने हुने बित्तिकै यहाँनिर स्याचो नि भन्ने हुन्छ। यो अलिकति बुझ्नको लागि निको प्रयोग अलिक गाह्रो टाइपको छ है। स्याचो नि योबारे ते स्याचो शित्सु नि इकिमासिता। योबारे ते भनेको बोलाउनु भयो, बोलाउनु भनेको योबिमासको खान्जी हो नि त होइन। हामीले बुझ्नुपर्ने चाहिँ योबिमास भनेको बोलाउनु हो। अब कसरी बोलायो त स्याचोले? आजको स्याचोले त अब फोन गरेर मसी मसी यामासिता सान दोको नि मासका स्याचो शित्सु नि, म स्याचोको बस्ने ठाउँलाई स्याचो शित्सु भन्छ। जिमुस्यो भनेको चाहिँ अफिस भयो होइन, त्यहाँ जिमुसिचु भन्छ। स्याचो भने स्याचो शित्सु, स्याचो शित्सु नि किमासेन्का भन्यो होला, अनि हाई वकारिमासिता भनेर गयो होला। ऊ बेला त्यस्तो हुन्न थियो नि त, ऊ बेला चाहिँ अब खेतीपातीको काम हुन्थ्यो, स्याचो ऊ डाँडामा हुन्थ्यो, काम गर्ने मान्छे ऊ तलतिर हुन्थ्यो, फोन सोन पनि हुँदैन थियो। अनि यामासिता सान भनेर बोलाउनु पऱ्यो, सुन्यो भने त सुनिहाल्यो, सुनेन भने के हरिन्थ्यो भन्दाखेरि चाहिँ मुखभित्र चाहिँ यसरी चाहिँ अम्लो राखेर चाहिँ सिटी फुकेर बोलाइन्थ्यो। अब यसैले यहाँनिर हेरौँ न, जस्तो मुख छ, मुखमा चाहिँ के हालिन्थ्यो त, हात हालिन्थ्यो नि त, हात राखेर चाहिँ अम्लो हो होइन, हातको यहाँनिर मुख प्लस हात होइन, सिटी फुक्नु भनेको बोलाउनु हो नि त होइन। हो, अब यसलाई यसरी बनाउँ, मुख हात, तर मुखमा यसरी हात हालेर सिटी बज्छ त बज्दैन नि त। सिटी बजाउनको लागि कस्तो गर्नुपर्छ त भन्दाखेरि अझै यसलाई मिलाउनु पर्यो। मुख छ दुईवटा यसरी राखेको छ, अनि यो दुईवटा अम्लो यस्तो गरेर चाहिँ जिब्रोमा राख्यो भने यहाँनिर जुन अम्लो छ यो अम्लोलाई चाहिँ अलिकति यस्तो बनाउनु पऱ्यो कि, यस्तो बङ्ग्याउनु पऱ्यो कि हो, यहाँनिर बोलाइन्छ। अब यसलाई लेख्दाखेरि चाहिँ यति मेटिन्छ, यति यति यति, अनि यहाँनिर यो अम्लो चाहिँ यसरी राख्यो, यस्तो च्यान्तो मिल्यो, अलिकति यहाँ बाँकी छ, यसरी लेखिन्छ हो। यो चाहिँ यो बिमास, यो बारेमा सिता। अब यही पढेको बेलामा हामीले अब एउटा यसलाई दाउ मारेर चान्सेस मिलाएर एउटा यस्तो इम्पोर्टेन्ट खान्जी जुन चाहिँ N2 लेभलसम्मलाई काम लाग्छ। यो बोलाउनु भनेको चाहिँ कसरी त भन्दा सिटी फुकेर बोलाएको जुन हामीले सम्झ्यौँ नि, त्यो भनेको सास बोलाउँदाखेरि सिटी फुक्दाखेरि के हुन्छ त, सास बाहिर जान्छ। अब यसैमा यो बाहिर फाल्नु हो सास बाहिर, अनि भित्र तान्नु, सास तान्नु गऱ्यो अनि तान्नु, जसलाई भन्छ सुई मास भन्छ नि होइन। सुई मास भनेपछि तपाईँले एउटा सम्झिनु मलाई ताबाको चुरोट पनि त तान्छ नि भनेर तपाईँहरूले सम्झिसक्नुभयो होला होइन। हो, सास फाल्नु चाहिँ सिटी फुक्नु, तान्नु चाहिँ के त, जसरी चुरोट तान्छौँ नि हामीले, धुवाँ तान्नु त हो नि चुरोट तान्नु भनेको होइन, धुवाँलाई तान्छौँ नि हो। हो त्यो सम्झिनु पऱ्यो। त्यो पनि केमा त भन्दा कसरी त भन्दा मुखैबाट त हो नि होइन। त्यो पनि यो मुख प्लस अब यहाँनिर चाहिँ एउटा सानो चित्र सम्झिनु पऱ्यो, मान्छेले चाहिँ सास कसरी तान्छ त भन्दा यस्तो या चुरोटै भनौँ न होइन, सास होइन चुरोट यस्तो छ, यो मान्छेको एउटा मुख भएन, यसरी सम्झ्यो। अनि यहाँनिर चाहिँ एउटा चुरोट च्याट यहाँनिर चुरोट छ भने चुरोट तान्दा के हुन्छ, धुवाँ टक्क बाहिर भित्र गइरहेछ नि त हो। यो चुरोट तानेको जस्तो एउटा चित्र हामीले सम्झ्यौँ हो। अब यसलाई अलिकति मिलाउँदाखेरि मुख यस्तो यति सम्झ्यौँ, यति सम्झ्यौँ, अनि यो चुरोटको ठुटोलाई चाहिँ अलिकति यहाँबाट नभएर यतिमा राखौँ, यसलाई भन्छ सुई मास, जसलाई तान्नु भनिन्छ। अब यतिलाई यहाँनिर योसँग योबिमाससँग सुई मास जोड्ने हो भने मुख छ, त्यो चुरोटको ठुटो छ, कोक्यु भन्छ, जसलाई सास प्रश्वास, श्वास प्रश्वास भन्ने गरिन्छ। एकदमै इम्पोर्टेन्ट हो। कोक्यु स्तेमास्का भन्छ। सास फेरिराख्नु भएको छै छैन, श्वास प्रश्वास, श्वास प्रश्वास गर्नु भनेको के हो त, सास फाल्नु, सास तान्नु। यो चाहिँ कोक्युको खान्जी हो, मोस्ट इम्पोर्टेन्ट। यहाँनिर यो बिमास जुन यो बारे त्यो भन्ने छ, यसको एन्सर कुन हो त, हामीलाई थाहा भइसक्यो, 4 नम्बर। अब यहाँनिर अर्को हेरौँ, वातासी वा जिउनेन टेनिस हो चुजुकेमासिता। चुजुकेमासिता यहाँनिर के भने जिउनेन टेनिस हो चुजुकेमासिता। टेनिस भनेको टेनिस क्या, 10 वर्ष चाहिँ टेनिस चाहिँ चुजुकेरु भनेको के त, कन्टिन्यू गर्नु क्या, 10 वर्ष मिल्छ, 10 वर्ष चाहिँ टेनिस खेल्नु भनेको त not a joke जस्तो लाग्छ मलाई चाहिँ। एकदम जापानमा किन हो कस्तो हो, मैले चाहिँ एकदम लङ टाइम गर्ने क्या, कुनै पनि कामलाई चाहिँ कन्टिन्यू गर्ने क्या। कहिलेकाहीँ त्यो देख्दा मलाई ईर्ष्या पनि लाग्छ है, हुन त आयु पनि उनीहरूको धेरै हो, 100 वर्ष नाग्छन्, 90 कट्नु नर्मल छ है, 80 त बाँच्छन् बाँच्छन्। हामीलाई त अब यसो 40-50 कटेपछि त कति बाँच्नु भने जस्तो लाग्छ, लाग्दैन र? हिमासुगी भन्छ नि, त्यो काम नभएर पनि होला क्या। अनि त्यो हुन्छ नि त। अब त्यो भएर जापानिजहरूको चाहिँ कस्तो भने कुनै पनि काम गऱ्यो भने 30 वर्ष गरेँ भन्ने क्या, एकदम कन्टिन्यू गर्ने क्या। अनि कहिलेकाहीँ मलाई चाहिँ त्यो कुराहरूले ईर्ष्या पनि लाग्छ कि, ईर्ष्या हुन्छ। अब कहिलेकाहीँ यसो उरायामासी भन्छ, ऊ ईर्ष्या हो, ईर्ष्या गर्नुलाई उरायामासी देश भन्न खोजेको चाहिँ यो मैले आफ्नो कुरा बताएको होइन, तपाईँहरूलाई खान्जी बताउन खोजेको हो होइन। मेरो एकजना स्याचो बोस हुनुहुन्छ, उहाँले चाहिँ 10-15 वर्ष अगाडिदेखि नै एउटा जुन माङ्गा हुन्छ नि, त्यो ड्रामाको बुक हुन्छ नि, त्यो जापानमा त पढ्न पाइन्छ नि त त्यो बुकहरू, त्यो एपिसोड एपिसोड आउँछ हप्तै पछि, त्यो त्यत्रो 10-15 वर्षदेखि चाहिँ कन्टिन्यू पढिराख्नु भएको छ कि। पढ्नुको खान्जी यहाँनिर हेरौँ त, योमी मासको खान्जी भनेको कहाँबाट आयो त भन्दा जमिन चाहिँ सेल गर्नु, उरी मासको खान्जी हामीलाई थाहा छ। त्यो जमिन उरी मास गरेको कुराहरू चाहिँ पहिला पहिला पत्र पत्रिकामा आएर हामीले पढ्थ्यौँ नि त, कहाँको जग्गा कतिमा भनेर जुन त्यहाँ यी मास भनेको हुन्छ नि त, त्यो भन्नु र बेच्नुलाई चाहिँ उरी मास, सरी योमी मास, यो भन्नु र बेच्नुलाई चाहिँ योमी मास भनेर भन्थ्यो। पढ्नु हुन्छ नि त योमी मास। यो न यो यी मासको खान्जी छैन भने चाहिँ यति चाहिँ उरी मास, यो उरी मास। यो उरी मासको खान्जीलाई हामीले यही उरी मासको खान्जी यहाँ राखेर तपाईँले नर्मल्ली उरी मास भनेको बेच्नु होइन, जापानिजलाई सोध्नु यो तपाईँले कहिलेदेखि बेच्दै हुनुहुन्छ। जस्तो तपाईँ सागसब्जीकै ठाउँमा गएर सोध्नुभयो भने यो सागसब्जी जुन छ यस्तो टाइपको निङ्ग्रो यस्तो छ होइन, यो हरियोको जुन नेपाली ह यस्तो गरेर अनि यहाँनिर यस्तो परेको निङ्ग्रो गऱ्यो भने चाहिँ हामीले चाहिँ मिदोरीको खान्जी बनाएको। मिदोरी भन्ने बित्तिकै यहाँनिर यस्तो मिजुको खान्जी हुनु पर्यो, सरी यहाँ मिजुको खान्जी राख्ने भने यो मिदोरीको खान्जी हो भने एउटा हरियो सागसब्जी बेच्ने हो, यति चाहिँ याद गर्ने हो भने यो कहिलेदेखि बेच्न थाल्नुभयो भन्यो भने म त सानैदेखि 10 वर्षदेखि 15 वर्षदेखि जमानादेखि अन्त कन्टिन्यू चाहिँ यही काम गरिराखेको छु भने एकदम कन्टिन्यू हुन्छ क्या। यसलाई चुजुकीमास कन्टिन्यू, चुजुकी मास भन्ने बित्तिकै हाम्रो दिमाग के हुनुहुन्छ भने उरी मासको खान्जीको अगाडि यस्तो टाइपको चाहिँ एउटा जुन चाहिँ मिदोरीको खान्जी पनि हो, यो जोड्ने हो भने सुजुकी मास भन्ने हुन्छ, जसको अर्थ हुन्छ कन्टिन्यू भनेर सम्झ्यौँ है त। यहाँनिर हेरौँ त। अनि अर्को छ हेर्नु त, गेङ्की गा नाइ मिताइ दाकेदो दोस्तानो भनेको छ। गेङ्की भनेको के हो त? गेङ्की छैन जस्तो छ, के भयो भनेको कि गेङ्की गा नाइ मिताइ देश कि त, गेङ्की छैन जस्तो छ नि भन्नुको लागि मिताई भन्छ। मिमासको जुन खान्जी छ त्यो मिताई भनेको चाहिँ त्यो त गेङ्की गा नाइ मिताई देश, अलिकति ठिक सन्चो छैन जस्तो छ नि त, के भयो भने दोस्तानो भन्यो होइन। त्यो भएपछि गेङ्कीको खान्जी त हामीलाई थाहा छ, त्यो हामीले पढिसकेका छौँ। यस्तो खालको खान्जी सोध्ने हो भने त हामीले त यो सबै अल मिलाउँछौँ होइन। अब अर्को जाउँ, आनो हितो धोवा हो आकेता मामा देखाकेते सिमात्ता यो देश भनेको चाहिँ अलिकति यो मान्छे चाहिँ डोवा भनेको डोर, ढोका, ढोका चाहिँ आकेता मामा भनेको खुल्लै छोडेर के, आकेता मामा भनेको आकेता मामा सोनो मामा भन्ने जुन छ नि त्यत्तिकै भन्छ नि हो, सोनो भनेको त्यो र मामा जोडे त्यत्तिकै भन्ने बने जस्तै आके मासको खान्जी र मामा चाहिँ आकेता मामा, ढोका खोल्या खोले क्या खुल्लै छोडेर चाहिँ देखाकेरू भनेको त सोतो निक्लिनु हो नि त, बाहिर जानु, देखाके त यो देश बाहिर गएको जस्तो छ। यो आकेमासको खान्जी र सिमेमास, आकेरू भनेको ओपन, सिमेरू भनेको क्लोज। ओपन र क्लोजको खान्जी अब हामीले सम्झिने हो भने ओपन भन्ने के, ओपन र क्लोज दुइटै के हो त भने एउटा ढोका हो, ढोका खोल्ने र लाउने नै कुरा हो। त्यो र यो मुनको खान्जी त दुइटै मसिन मुन भएन। अलवेज ओपन चाहिँ के हुन्छ त? हामीले आज पनि अहिले पनि हामीले नियर मी होइन कुनै कुरा ओपन भने पसलहरू त बन्द भइसकेको हुन्छ चाँडै, के तालचा लगाइसकेको हुन्छ होइन। तर एउटा चिज चाहिँ ओपन हुन्छ प्रायः के भन्छ पार्कहरू या मन्दिरहरू क्या। जापानको मन्दिर भन्ने बित्तिकै तपाईँलाई एउटा इमेज एउटा आउँछै आउँदैन, जस्तो एउटा यस्तो हुन्छ नि जापानको मन्दिरमा, जापानको मन्दिर भन्ने चाहिँ यस्तो हुन्छ नि, तपाईँलाई थाहा छ, यस्तो परेको एउटा गेट हुन्छ नि यस्तै टाइपको, जापानको चिनारी हो यो चाहिँ। अब यही गेट जुन चाहिँ अलवेज ओपन, बन्द गर्ने यस्तो चाहिँ केही पनि ढोका यति हुन्छ, यति मात्रै हुन्छ कि पिल्लरहरू हुन्छ, किनभने त्यहाँ त भनेको त खामिसामा अर्थात् देवता चाहिँ हिँड्ने बाटो हो नि त, र ढोका लाएर राख्ने कुरा त्यो गर्ने कुरा होइन नि त, त्यो अलवेज ओपन हुन्छ नि होइन। त्यो भएर चाहिँ यो जुन चिन्ह छ नि यसको प्रतीक यो चिन्हलाई यहाँ ल्याएर राखिदिने हो भने ओपन, ओपन भन्ने बित्तिकै हामीले यो गेट सम्झिनु पऱ्यो। बन्द गर्ने भन्ने बित्तिकै चाहिँ कस्तो खालको गेट त भन्दाखेरि यहाँनिर त्यो गरेर यहाँनिर सिमारी मासको खान्जी यो हुन्छ, यो छ भने चाहिँ सिमी मासको हुन्छ। तर यहाँनिर यो जुन गेट छ जुन जापानको चिनारी पनि हो, मन्दिरहरूमा पाइन्छ, यो चाहिँ जापानको चिनारी अलवेज ओपन हुन्छ। त्यही भएर एकदम एलिभेटरमा, जसलाई एरेबेता भन्छ जापानिजमा, एलिभेटरमा एकदमै यो दुईवटा खान्ची हुन्छ क्या, खोल्ने र लगाउने। झुक्कियो भनेदेखि पनि मान्छेको टाउको च्यापिन्छ, कतिचोटि हामीले पनि मिस्टेकले त्यो गरेका छौँ। त्यही भएर नझुक्किनको लागि म त झुक्किँदै झुक्किनँ, ओपनको खान्जी त यही हो भन्नको लागि चाहिँ यो गेट सम्झिनुपर्छ है त। त्यही भएर यहाँनिर दुवा आकेतामा ढोका खुल्लै छोडेर हिँड्नु भनेको कुन त खान्जी भन्दा आके मासको एक नम्बर, दुईको सिमे मास है त। अब नि अर्को छ, यो त कति सजिलो छ, अब के भन्ने, राइनेन खारा ओया तो इस्सोनी सुमु कोतोनी नारिमासिता भनेको अर्को वर्ष, राइनेन भनेको त अर्को वर्ष, किमासको खान्जी र तोसी नेनको खान्जी छ नि भने आउने वर्ष अनि अर्को वर्ष नेक्स्ट इयर।
राइनेनबाट चाहिँ ओया तो इस्योनी, ओया भनेको के त फ्यामिली है। त्यो इस्योनी सुमुकोतो, इस्योनी भनेको सँगै बस्ने कुरा भयो भने ओया भन्ने खान्जी त हामीले इम्पोर्टेन्ट खान्जी हामीले यस्तो सजिलो गरी सिकेका छौँ कि फ्यामिली हाम्रो परिवारको सदस्य भनेको कस्तो त हाम्रो लागि भन्दाखेरि पहिला पनि हामीलाई सानैमा हामीलाई थाहा छ बच्चालाई चाहिँ स्कुल पठाउँदा अथवा बच्चालाई चाहिँ टाढा कतै पठाउँदाखेरि चाहिँ आमा बाबुहरू चाहिँ कस्तो हुन्छ नि त, हाम्रो फ्यामिलीका मान्छेहरू के गर्छन् त भन्दाखेरि रुखमा चढेर रुखमा उभिएर, रुख प्लस थाचीमास हुन्छ नि, रुखमा उभिएर चाहिँ कहाँ आइपुगेछ अथवा कहाँसम्म पुगेछ भनेर हेर्ने मान्छे चाहिँ फ्यामिली हाम्रो ओया हो। त्यही भएर रुखको खान्जी छ, थाची मासको खान्जी छ, मिमासको खान्जी छ, ओया। अब यसैमा यस्तो खालको नयाँ टाइपको बेड टाइपको एउटा के बनाउने हो भने चाहिँ यो चाहिँ आतारासीको खान्जी हो। हामीले पहिल्यै पढिसकेको छ। यस्तो खालको आउने हो भने त हामी झुकिन चान्सेसै हुँदैन, किनभने यो आतारासीको खान्जी हो, यसमा मिमासको खान्जी जोड्यो भने ओयाको खान्जी हुन्छ। त्यो त हामीले पहिला पनि एकदम पढिसकेका छौँ। यहाँनिर हेर्दाखेरि चाहिँ जुन छ 3 नम्बरको चाहिँ हेर्नु त कीको खान्जी पनि छ, थाची मासको खान्जी पनि छ, र यता हेर्नु यहाँ अर्थात् मिमासको खान्जी छ, ओयाको खान्जी यही हो है त। यहाँ हेर्नु है त अर्को के वा तोकुनी आत्सुई देशने, आत्सुई भनेको गर्मी। अब गर्मीको खान्जी पनि अब हामीले अहिले पढ्छौँ त भने गर्मी त हामीलाई जहाँसम्म लाग्छ यो त फ्याट्टै एकचोटि हेर्ने बित्तिकै यो ट्रिक्स जान्छ मान्छेले, अब यो प्र्याक्टिसै गर्नु पर्दैन कि यो त सजिलो, किनभने यो जमिनमा उभिएको एउटा मान्छे जमिनमा उभिएको यस्तो स्यासे लगाएर vote for me support me यहाँ गरेर स्पिकर लगाएर भनेर मैले पहिल्यै भनिसकेको छु, यो मोनोको खान्जी या स्याको खान्जी, यसको अर्थ मान्छे भन्ने पनि हुन्छ। अब यो मान्छे छ उभिरहेको छ होइन, कुनै कुरा यहाँ बताइरहेछ, भाषण गरिरहेछ, पानी परे पनि उसलाई मतलब छैन होइन, प्रचार प्रसार गरिरहेछ नि आफ्नो होइन। हामीले अहिले पनि देखेर चुनाव लागिसकेपछि के गर्छन् त नेताहरू, ए घाम पानी नभनिकन चाहिँ पुरा एकहोरो ए आफ्नो बखान गरिरहेको हुन्छ नि त होइन। अब यहाँनिर अहिले अब गर्मीको मौसम छ, चुनाव लागिरहेछ, घाम यहाँ झलमल्ल लागिरहेछ नि त, यो मान्छेको माथि टाउकै माथि घाम लाग्नु भनेको के हो त, गर्मी हुनु हो नि त। त्यही भएर मोनोको खान्जी मान्छेको खान्जी जुन सिया छ खान्जी माथि हिको खान्जी जुन घामको खान्जी, यसलाई यता राखिदिने हो भने चाहिँ आत्सुईको खान्जी हुन्छ, जसको अर्थ हुन्छ गर्मी। अब अर्को हेरौँ त, कोरेवा ओमोकुते वातासी हितोरी देवा मोतेमासेन। यस्तो खान्जी सोध्ने हो भने त होइन फेलै हुँदैन क्या कोही पनि जस्तो लाग्छ मलाई, किनभने ओमैको खान्जी अब हामीले कति भन्यो भन्यो नि, कुरुमाको खान्जी, कुरुमाको खान्जीमा तलबाट छेलेको माथिबाट तानेको गह्रौँ भएर क्या हाम्रोमा त्यो चल्छ नि त। हाम्रोतिर त गाडी पनि एकछिन गाडीले हामीलाई बोक्छ, त्यसपछि गाडी फस्छ अनि हामीले गाडी बोक्नुपर्छ है। त्यो कुरुमाको खान्जीमा तलमाथि चाहिँ दुईवटा धर्को तानिदिएको छ भने त्यो ओमैको खान्जी हो, ओमोकुते भनेर हामीले पढिसकेका छौँ। त्यसै गरेर हामीले आज एकै इम्पोर्टेन्ट खान्जीहरू सिक्यौँ। नेक्स्ट टाइम पनि अब सकेसम्म छिट्टै म खान्जीहरू यसै गरी बनाउने कोसिस गर्छु। साइकोमाथि मिते कुरेते अरिगातो गोजाइमास। ओत्कारसमा देशता।